उहाँहरूले आफू पहिला भनिन्छ नि, अर्काको ढाडमा चाहिँ जुम्रा हिँडेको देख्ने, आफ्नो आङमा चाहिँ भैँसी हिँडेको नदेख्ने भन्ने, उनीहरूले चाहिँ आफैले आफैलाई पहिला ऐनामा हेरुन् अनि कुरा गरून्। विगतको 25 वर्षदेखि एसडिएफ सरकारले जस्तो प्रकारले सत्ता चलायो है, त्यसमा तपाईँले देख्नुभएको होला बेरोजगारीलाई उहाँहरूले अहिले बेरोजगारी समस्या हो भनेर ठान्छन् भने 25-25 वर्षसम्म अहिले एडक टिचर एडकमै उहाँहरू रिटायरमेन्ट भयो है। उहाँहरूले कुनै पनि उहाँहरूले आफ्नो है नानीहरूलाई पढाउँदाखेरि तपाईँले देख्नु भएको छ 25 मार्चमा चाहिँ उहाँहरूको काम पाइन्थ्यो भने नोभेम्बरमा उहाँहरूको रिटायरमेन्ट भएको है। धेरै धेरै वर्षदेखि उहाँहरूले त्यो शास्ति खप्नु पर्यो र विगतको 25 वर्षदेखि जस्तो प्रकारको है बेरोजगारीमाथि अन्याय अत्याचार भयो त्यो अहिलेको जनताले भुलेको छैन। र आज अपोजिसन पार्टी हो, पोलिटिक्स गर्छ है, राजनीतिक चलिरहन्छ यहाँनिर, तर उहाँहरूले जस्तो प्रकारको हामीलाई लान्छना लगाउँछ यो चाहिँ जनताले जवाब दिँदैछ। यो चाहिँ हामीले जवाब दिइरहनुपर्छ जस्तो पनि लाग्दैन र जनताले जवाब दिइराखिरहेछ। हामीलाई कुनै पनि यो लडाइँ चाहिँ मलाई त चुनौती लाग्दैन, किनभने हामी चाहिँ जनताको पक्षधर भएर हामीले 5 वर्ष काम गऱ्यौँ र जो नेताले चाहिँ जनताको पक्षधर भएर काम गर्छ उसको लागि यो चुनौतीपूर्ण होइन। यो चाहिँ एउटा उहाँहरूको लागि चाहिँ हाम्रो लागि विशेष त हाम्रो एसकेएम पार्टीको लागि चाहिँ हामीलाई चाहिँ यसपालि एकदमै ठुलो है उपहार जनताले दिनेछ।
भारतमा लोकसभा इलेक्सन लिएर जुन प्रकारको हाहाकार मचिरहेको छ, त्यही यता हामीले हेऱ्यौँ भने सिक्किममा विधानसभा इलेक्सन लिएर त्यही प्रकारको तयारी चलिरहेको छन्। दुईटै पार्टीले जुन प्रकारको आफ्नो जोड लगाइरहेको छन्, यता एसडिएफ, एसकेएम र साथसाथै बिजेपी पनि दाउमा लागिरहेको छन् र अर्कोतिर क्याब पनि त्यही दाउमा लागिरहेको छन्। भन्दाखेरि आज हाम्रो साथमा हुनुहुन्छ कला राईज्यू। उहाँको आज हामी यहाँ सोध्नेछौँ कि के कस्तो छ पहल र यो पालि चाहिँ साँच्ची नै सिक्किम एकपल्ट फेरि एसकेएम सरकारलाई विजय हासिल गरेर के एसकेएम सरकारले चाहिँ फेरि सत्ता होइन सत्ता राख्नुमा सक्षम हुन्छ कि हुँदैन भनेर। र नमस्कार कलाजी।
नमस्कार।
के कसो चलिरहेको छ तयारी?
एकदमै राम्रो चलिरहेको छ।
अच्छा, जुन प्रकारको हामीले हेरौँ है, जनतासँग भेटघाटहरू गर्नु के कस्तो खाले तपाईँले रेस्पोन्स पाइराख्नु भएको छ?
जनताको रेस्पोन्स एकदमै राम्रो छ र यसपालि सिक्किमको जनताले निर्णय गरिसकेको छ कि एसकेएम पार्टीले फेरि पनि सत्तामा ल्याउने।
तर एसकेएम पार्टीले फेरि किन सत्तामा ल्याउनु पर्ने त, यसको लागि चाहिँ के कस्तो छ तपाईँको?
है त हजुरहरू सबैले हुनु त तपाईँहरू मिडियाको हुनुहुन्छ है, पिलर अफ डेमोक्रेसी भनिन्छ र तपाईँहरूले देखिरहनु भएको छ। र विगतको हामीले सत्ता चलाएको केवल है अहिलेसम्ममा हामीले 5 वर्ष हुँदैछ। 5 वर्षमा त तपाईँहरूलाई थाहा छ विश्वव्यापी महामारी आयो है। त्यो विश्वव्यापी महामारीको 2 वर्ष छोडेर पनि अझ हामीले जो 3 वर्ष थियो त्यसमा चाहिँ हामीले सिक्किममा चाहिँ विघ्न जनताको कामहरू हामीले गरेका छौँ कि त्यही कामहरूलाई देखेर जनताले फेरि पनि हामीलाई सत्तामा फर्काइल्याउने निर्णय गरेको छ।
तर जुन प्रकारको अहिले वाद विवादहरू आइराखेको छन् भन्दाखेरि यो सबैलाई लिएर चाहिँ सिक्किमे सरकार तपाईँको एसकेएमले चाहिँ कस्तो खाले तयारी गरिराखेको छन् भन्दाखेरि जसो कि बेरोजगारीमाथि पनि लगातार आवाज उठाइरहेको छ, युवाहरूको माथि र अशान्ति जुन प्रकारको भइराखेको छन् होइन रिसेन्टली पनि भन्दाखेरि यो सबैको लागि चाहिँ के कस्तो खाले तपाईँले सोच्नु भएको छ कि आउँदो समयमा यस्तो चाहिँ हुँदैनन् भनेर?
आज हेर्नुहोस् है, बेरोजगारीलाई लिएर उनीहरूले आवाज उठाइरहेको छ भने तपाईँहरूलाई थाहा छ विगतको 25 वर्षदेखि एसडिएफ सरकारले जस्तो प्रकारले सत्ता चलायो है, त्यसमा तपाईँले देख्नुभएको होला बेरोजगारीलाई उहाँहरूले अहिले बेरोजगारी समस्या हो भनेर ठान्छन् भने 25-25 वर्षसम्म अहिले एडक टिचर एडकमै उहाँहरू रिटायरमेन्ट भयो है। उहाँहरूले कुनै पनि उहाँहरूले आफ्नो है नानीहरूलाई पढाउँदाखेरि तपाईँले देख्नु भएको छ 25 मार्चमा चाहिँ उहाँहरूको काम पाइन्थ्यो भने नोभेम्बरमा उहाँहरूको रिटायरमेन्ट भएको है। धेरै धेरै वर्षदेखि उहाँहरूले त्यो शास्ति खप्नु पर्यो र विगतको 25 वर्षदेखि जस्तो प्रकारको है बेरोजगारीमाथि अन्याय अत्याचार भयो त्यो अहिलेको जनताले भुलेको छैन। र आज अपोजिसन पार्टी हो, पोलिटिक्स गर्छ है, राजनीतिक चलिरहन्छ यहाँनिर, तर उहाँहरूले जस्तो प्रकारको हामीलाई लान्छना लगाउँछ यो चाहिँ जनताले जवाब दिँदैछ। यो चाहिँ हामीले जवाब दिइरहनुपर्छ जस्तो पनि लाग्दैन र जनताले जवाब दिइराखिरहेछ। जुन चाहिँ कुरालाई लिएर तपाईँले भन्नुभयो है यहाँनिर है एकदमै झगडाहरू भइराखिरहेको जुन चाहिँ कुराहरू गर्नुभएको अशान्तिको माहौल तपाईँले देख्नु भएको छ।
एउटा अशान्तिको माहौल होइन सिर्जना भइरहेको छ।
म है यहाँनिर अहिले तपाईँले देख्नुभयो होला, मलाई पछ्याएर आउनुहुने लगभग 1200-1300 जनता आज है तपाईँले देख्नुभयो मसँग हिँडिराखिराखेको छ। तर अर्को अपोजिसनको तपाईँले देख्नु भएको छ 15जना 16जना है लिएर हिँडिराख्नु भएको छ।
यस्तो माहौलमा जब जनताले नै हामीलाई स्वीकारेको छ भने त्यस्तो हामीले कुनै अशान्तिको सृजना गरेको हामीले त गरेको छैनौँ, किनभने हामीलाई कुनै जरुरतै छैन, त्यो अशान्तिको सृजना माहौल हुने जरुरत पनि छैन। यदि कसैले पनि यो प्रोपोगन्डा फैलाउँदैछ भने उहाँहरूले आफूले पहिला भनिन्छ नि, अर्काको ढाडमा चाहिँ जुम्रा हिँडेको देख्ने, आफ्नो आङमा चाहिँ भैँसी हिँडेको नदेख्ने भन्ने, उनीहरूले चाहिँ आफैले आफैलाई पहिला ऐनामा हेरुन् अनि कुरा गरून्। तपाईँले भन्नुहुन्छ होला सिक्किममा अशान्ति छ भनेर, विगतको 25 वर्षमा जति बेला है उहाँहरूले सत्ता सम्हाल्यो त्यति बेला कति क्षेत्रीय बाहुनहरू कम्युनिटीहरूलाई भन्नुहोस् न, तपाईँ अहिले पनि गएर है, मैले यो उहाँहरूलाई लान्छना लगाएको होइन, अहिले पनि गएर तपाईँ रिनक रङ्गेली जहाँ जहाँनिर क्षेत्री बाहुनको बहुल जनसङ्ख्या बस्थ्यो त्यहाँनिर गएर तपाईँले सोध्नुहोस् उहाँहरूले चाहिँ कस्तो कस्तो शास्ति खपे भनेर है। आफूले खाने चामलमा बोतल फुटाएर हालिदिएको है, आफ्नो के अरे गाई पालिराखेको है। अब यो जति पनि क्षेत्री बाहुन बहुल क्षेत्रमा उहाँहरू गाई पालनमा है त्यसमा उहाँहरू जहिले पनि अग्रसर भइरहेको हुन्छ, उहाँहरूको गएर गाईको थुन काटिदिएको, गरिबको घर भत्काइदिएको है, दुई जिउ भएकी हाम्रो है नारीहरूको माथि उफ्री उफ्रिकन नाचेको र आज उहाँहरूले जस्तो प्रकारको है हामीलाई लान्छना लगाउँदैछ त्यो चाहिँ उहाँहरूको प्रवृत्ति हो। र उहाँहरूले जस्तो प्रकारको हामीलाई अहिले आरोप लाउँदैछ त्यो चाहिँ उहाँहरूले मनगढन्ते कुरा बनाएर अहिले मान्छेमा चाहिँ है गलत आरोप हामीलाई उहाँहरूले लगाउनु हुँदैछ। यसको जवाब चाहिँ तपाईँले विशेष त हामी पोलिटिसियनलाई होइन, तपाईँले गएर जनतामा यो तपाईँहरूले अलिकति खोजी निधि गरेर चाहिँ जनताको अगाडि तपाईँलाई प्रश्न पारिदिने म तपाईँलाई निवेदन पनि गर्न चाहन्छु।
ल ठिकै छ, तर अर्को के विशेष कुरा हुँदा किनकि हामीले एसडिएफ सरकारको हेरौँ होइन, एसडिएफ सरकारको विगतको इलेक्सन पनि त्यो त्यति मार्जिनले त हारेको थिएन। अगर भोटको क्यालकुलेसन हेऱ्यो भने त उहाँको धेरै मार्जिन नै थियो होइन, 2025 धेरै थियो भन्दाखेरि यसपालिको चाहिँ कतिसम्म चुनौतीपूर्ण लागिरहेको छ यो इलेक्सन, किनकि तपाईँको टक्करमा हेऱ्यो भने पनि होइन धेरै कर्मठ नेता नै छन् भन्दाखेरि चाहिँ।
हजुर,
हजुर
यस्तो हो है, हामीले जब हामी कुनै पनि नेतृत्व लिएर हामी अगाडि बढ्छौँ र हामीले सरकारमा बसेर हामीले जनताको मन जित्छौँ भने त्यस्तो कठिनाइ लाग्दैन। र एसकेएम पार्टीलाई यसपालिको सत्ता है जित्नुमा कुनै पनि कठिनाइ छैन, हामी एकदमै सत्तामा पुगिसकिसकेका छौँ। यति हो औपचारिकता मात्र पुरा गर्नुपर्नेछ कि जानैपर्छ, भोट हाल्नैपर्छ भन्ने हो। तर जनताले तय गरिसकिसकेको छ कि यसपालि चाहिँ कसलाई भोट हाल्नुपर्छ भनेर। विगतको 25 वर्षमा जस्तो प्रकारले उहाँहरूले काम गरे र विगतको हामीले 5 वर्षमा है हामीले पहिला त जनतालाई आश्वासन मात्र दिएर आएको हौँ नि त, किनभने 25 वर्षको सरकारको खिलाफमा हामी लडेको हो, तपाईँहरू सबैलाई सर्वविदितै छ है। हामीले 25 वर्षको सरकारको खिलाफमा लड्दाखेरि चाहिँ जनताले हामीलाई यो पार्टीले चाहिँ सायद हाम्रो भविष्य सपार्छ भनेर उहाँहरूले हामीलाई भोट दिनुभयो र आश्वासन दिएर हामी भोटमा आएका थियौँ भने हामीले अहिले जनताकोमा जसरी हामी जाँदैछौँ, हामीले 5 वर्षको हामीले काम गरेको रिजल्ट बोकेर जाँदैछौँ। र जस्तो प्रकारको तपाईँले अहिले पनि हेर्नुहोस् है, हामीलाई कुनै पनि यो लडाइँ चाहिँ मलाई त चुनौती लाग्दैन, किनभने हामी चाहिँ जनताको पक्षधर भएर हामीले 5 वर्ष काम गऱ्यौँ र जो नेताले चाहिँ जनताको पक्षधर भएर काम गर्छ उसको लागि यो चुनौतीपूर्ण होइन। यो चाहिँ एउटा उहाँहरूको लागि चाहिँ, हाम्रो लागि विशेष त हाम्रो एसकेएम पार्टीको लागि चाहिँ हामीलाई चाहिँ यसपालि एकदमै ठुलो है उपहार जनताले दिनेछ। र विगतको 19मा हामीले जस्तो प्रकारको सरकार है कम्ती हामीले एमएलए लिएर आएको थियौँ भने यसपालि बहुमत लिएर हामी चाहिँ 32मा 32 लिएर चाहिँ हामी चाहिँ सरकार बनाउँदैछौँ।
हजुर 32मा 32 तर होइन, तर विगतमा त 17 लाउनु भएको थिएन, योपालि 32मा 32 तपाईँले टार्गेट गर्नुहुँदैछ।
हजुर
र तपाईँले अब इलेक्सन नआइकन तपाईँले आफ्नो आफूलाई पनि सबैले अब एसकेएम सरकारले विजयी घोषित गर्नुहुँदैछ, ठिकै छ, यो कन्फिडेन्ट ठिकै राम्रो छ भन्दै, तर तपाईँको यो क्षेत्रमा जुन जनता आएको छ के चाहिँ तपाईँलाई मूल तपाईँले हेऱ्यो भने के चाहिँ इस्यु चाहिँ छ यहाँको जसमा चाहिँ तपाईँले काम गर्नुपर्ने जरुरत छ?
हजुर, ओके। तपाईँले हजुर, विशेष त हामी अप्पर बुर्तुकलाई हामीले हेर्नु भने अप्पर बुर्तुक चाहिँ यस्तो क्षेत्र हो जो चाहिँ राजधानीको छेउमा भएर पनि हामी अति नै है पछाडिएको हौँ। पछाडिएको भनेर भन्दाखेरि यो चाहिँ विशेष त जनताहरू चाहिँ यो राजधानीको क्षेत्र छेउमा भएको कारणले जनता आफै सचेत छ र आज हामी यतिको हामीले जिउनु पाइराखिरहेको छौँ। होइन भने त हामी तपाईँले हेर्नुहोस् यहाँनिर हामी 25 वर्ष सरकार चलाएको, 25 वर्ष एसडिएफले सरकार गरेको र विगतको 7 वर्षदेखि डिआर थापा एमएलए भएर बसेको, जो अहिले उहाँ विपक्षमै है, अहिले हामी सत्तामा छौँ, उहाँ विपक्षमा, र उहाँलाई हामीले जनमत दिएर त्यहाँ पुर्याएपछि त 4 वर्ष है उहाँलाई 7, पहिला त 2 वर्ष आधा पहिला भयो, त्यहाँदेखि त्यसको बादमा 19मा चुनाव भयो, उहाँ बीजेपीमा जानुभयो है।
उहाँले चाहिँ कहिल्यै पनि फर्केर चाहिँ जनताको मूलभूत आवश्यकतालाई हेरेन है। जुन चाहिँ बुनियादी सुविधाहरू गर्नुपर्ने छ त्यसलाई उहाँले एकदमै नजरअन्दाज गर्नुभयो। र हामीले देखेका छौँ जो आफ्नो प्रतिनिधि, जो आफ्नो क्षेत्रको प्रतिनिधि जसले चाहिँ जनताको आवाज बोकेर सरकारको सम्म पुग्छ, त्यही प्रतिनिधिले चाहिँ जनतालाई चाहिँ खालि भोटको बेलामा मात्रै प्रयोग गरेर 4-4 5-5 वर्षसम्म उहाँ चाहिँ जनतादेखि ओझल हुँदाखेरि हामीले यहाँ थुप्रै काम गर्नुपर्नेछ, जो चाहिँ हामी जनता अनि सरकार माझको साँघु बनेर कोही पनि अहिलेसम्म गरेको थिएन भने हामीले अझ तपाईँलाई यो काम गर्छु भनेर म पार्टिकुलरली भन्नु अहिले म तपाईँलाई सक्दिनँ, किनभने हामीले गर्नुपर्ने सबै कामै गर्नुपर्नेछ। रोड बनाउनु पर्नेछ। अब तपाईँले देख्नुभयो यहाँ त है गान्तोक भनेको त एउटा कङ्क्रिटको जङ्गल हो है, त्यहाँको हरेकवटा खोला नालाहरू राम्रो बनाउनु पर्नेछ, झोडा बनाउनु पर्नेछ। विशेष त हामी अर्बन एरियामा छौँ है, यहाँनिर प्रशस्तै हामीले है स्ट्रिट लाइटहरूदेखि सबै बुनियादी सुविधा त यति बेसी यहाँनिर गर्नुपर्ने छ है। अहिले यो तपाईँलाई है मैले बयान
मतलब यो सबहरू चाहिँ मूल इस्यु छ यहाँको जनताको।
हजुर, एजुकेसन थुप्रै छ, थुप्रै छ। हामीले भनौँ भने 25 वर्षसम्म हामी सबैभन्दा पछाडिएको, हामी राजधानीको छेउ भएर पनि पछाडिएको हामी क्षेत्र चाहिँ हामी अप्पर बुर्तुक भएका छौँ। किनभने कहिले पनि हामीले यहाँको राम्रो जनताको इस्यु बोक्ने र जनतालाई माया गर्ने र जनताको लागि लड्ने हामीले नेता पाएको थिएनौँ। र त्यस कारणले गर्दाखेरि चाहिँ हामीले गर्नुपर्ने धेरै छ थातीमा रहेको काम।
अच्छा, त्यो
विश्वास छ म यो अहिलेको यो अब चुनाव यो 2 तारिकै हाम्रो मतगणना हुँदैछ, त्यसको बादमा मलाई विश्वास छ जनताहरू सबैले नै है, मैले एक्लैले मात्रै नेता भएपछि भनिन्छ नि है भोट माग्ने म सबै गरिहाल्छु सबै सकिहाल्छु भन्ने, तर त्यो कहिले पनि हुँदैन जबसम्म हामीले जनताको साथ पाउँदैनौँ। र त्यसको लागि मैले धेरै काम गर्नुपर्ने छ। त्यसमा चाहिँ प्रत्येक गाउँको है जनताहरूको चाहिँ मलाई साथ चाहिएको छ र यसमा चाहिँ विश्वास छ सबै जनताले मलाई विश्वास।
सर्वप्रथम चाहिँ के चाहिँ कस्तो खाले स्टेप चाहिँ उठाउनु चाहिँ जनताले अगर होइन डिआर थापाको लिडरसिपलाई होइन त्यस्तो राम्रो नभएर तपाईँको लिडरसिपलाई मन पराएर तपाईँलाई जितायो भने चाहिँ के काम चाहिँ तपाईँले सबसे पहिला पहल गर्नुपर्ने एकदम जरुरी छ यो अप्पर बुर्तुकमा चाहिँ?
हजुर, सर्वप्रथम चाहिँ अब हामी यहाँनिर गाउँ अनि सहरको क्षेत्रको है बिचमा जोडिएको ठाउँ भएकोले गर्दा विशेष त यहाँनिर है रोड कनेक्टिभिटी यति साह्रो पुवर छ है, यति साह्रो है प्याथेटिक कन्डिसनमा छ। विशेष त हामीले गाउँ अनि सहरलाई सजिलैसँगले जोड्नुपर्ने है कामहरू छ। यसमा चाहिँ विशेष त पहिला त हामीले रोडहरू नै जस्तो प्रकारको है आधा अधुरा बसेर पहिला विगतको सरकारले कुनै पनि है पैसाहरू नराखिकन है जनतालाई के अरे अन्यलमा पारेर है कामै पैसै नभएको कामहरू दिएर टेन्डर गराएर है त्यो पनि यति बिघ्न टेन्डर, अब कुनै पनि कामहरू गर्दाखेरि हामीले कहीँनिरबाट हामीले त्यसको फन्ड पहिला प्रोभाइड गरेको हुनुपर्दछ र अन्धाधुन्दा है जहाँसुकै बारीहरू खन्नु लगाएर कम्पन्सेसनको कुनै प्रावधानै नराखी उहाँहरूले काम गराएको छ। पहिला सुरुमा चाहिँ मलाई लाग्छ कि मैले चाहिँ विशेष त गाउँ अनि सहरलाई चाहिँ मैले जोड्नु पर्नेछ।
जो बाटो चाहिँ बनाउनुहुन्छ सबसे पहिलो काम चाहिँ तपाईँ बाटो बनाउनुहुन्छ, त्यसलाई प्राथमिकता दिनुहुन्छ।
हजुर, त्यसलाई प्राथमिकता दिनुपर्छ हामीले। हजुर
तर त्यो त एउटा स्टेट गभर्मेन्टको एउटा होइन डेभलपमेन्टको पनि स्किम आइहाल्छ त्यो होइन।
हजुर,
त्यो भन्दाखेरि त्यो तपाईँले एमएलए डिआर थापा एमएलए भन्दा त्यो स्टेट गभर्मेन्टको डेभलपमेन्टमा त्यो त जोड्ने कुरा हो होइन। बाटो भन्यो भने त त्यो बाहेक चाहिँ के यस्तो हुनु सक्नु छ अर्को?
त्यसमा धेरैवटा यस्तो हुनसक्छ, यस्तो कामहरू छ जहाँनिर चाहिँ जसरी हामीले अब हामी सहरको क्षेत्रको छेउको हामीले यस्तो यति विघ्न कामहरू छ, तपाईँलाई एउटा मात्र काम भनेर म है तपाईँलाई भन्न चाहदिनँ। जस्तै हामीले एजुकेसनको सेक्टरमा पनि धेरै कामहरू गर्नुपर्ने छ। जस्तै हाम्रो नानीहरू धेरैवटा नानीहरू एकदमै राम्रो पढ्नेहरू छ है, उहाँहरूलाई हामीले उहाँहरूको लागि अति नै एउटा माहौल क्रिएट गरिदिनु पर्नेछ है, राम्रो खालको माहौल क्रिएट गरिदिनु पर्नेछ। र विशेष त यहाँनिर है डेभलपमेन्टको काम साथसाथै हामीले यहाँनिर चाहिँ टुरिज्म सेक्टरमा विशेष त यहाँ हामी बस्ती अनि सहर जोडिएको कारण एग्रिकल्चरमा पनि हामीले धेरै कामहरू गर्नुपर्नेछ। धेरै नै यस्तो योजनाहरू छ जसलाई चाहिँ हामीले कार्यान्वयन गर्नुपर्नेछ। र विशेष त हेल्थमा त तपाईँले देखिराख्नुभयो है हाम्रो सिक्किमलाई कहाँदेखि कहाँ पुर्याएको छ है विगतको 5 वर्षमा हामीले, त्यसमा पनि हामीले अझै पनि त्यसमा पनि हामीले फोकस गर्नुपर्नेछ। कामहरू त यस्तो धेरै छ, तपाईँलाई कुन चाहिँ कामलाई चाहिँ है।
ल ल ठिकै छ। तर क्याम्पेनिङ गर्दाखेरि सबसे इन्ट्रेस्टिङ चाहिँ तपाईँले के लाग्दैछ, कहाँ घर जाँदाखेरि चाहिँ के तपाईँले कस्तो खाले अनुभव चाहिँ बटुलिराख्नु भएको छ अहिले?
विशेष त मैले क्याम्पेनिङ गर्नु जाँदाखेरि विशेष त अहिले हरेक घरमा जाँदाखेरि है अहिलेको स्थितिमा हो भने अब मान्छेहरू हुनु त आर्थिक तौरमा सबै सम्पन्न त छैन, उहाँहरूको प्रत्येक घरमा जाँदाखेरि हामीले उहाँको आर्थिक तौर ठिक नभए तापनि सबैले जति पनि जनताहरू छ उहाँहरूले चाहिँ यहाँनिरको मेन दैनिक है जो चाहिँ दैनिक जीवनमा भोग्नु परिरहेको परिस्थिति हामीले हेरिरहेका छौँ। र उहाँहरूले पनि त्यही कुरा भनिरहनु भएको छ कि हाम्रो बाटो नानीहरू स्कुल जाँदाखेरि यो बाटो ठिक भएन र हामी नानीहरू स्कुल जाँदाखेरि अलिकति यो है ठाउँहरूमा रोडहरू भएन भन्ने, र हामी स्कुल जाँदाखेरि नानीहरूले अलिकति राम्रो है छतहरू राम्रो भएको छैन, अझै पनि त्यसमा पनि काम गर्नुपर्नेछ भन्ने। त्यहाँदेखि विशेष त धेरैवटा मैले नानी के अरे परिवारमा चाहिँ यस्तो देखेँ कि यो राजधानीको क्षेत्रको मुनि भएर उनीहरू चाहिँ यो जति पनि है बुढाबुढीहरू छ जो विशेष त यो हाई प्रेसरको बिमारीहरू भएर धेरैजना प्यारालाइसिस भएर बसेको देखेँ। यसमा पनि हामीले है धेरै नै कामहरू गर्नुपर्ने मैले चाहिँ देखेको छु।
मेडिकल क्षेत्रमा धेरै काम गर्नुहुन्छ तपाईँले।
हजुर, मेडिकल क्षेत्रमा धेरै काम गर्नुपर्ने छ।
र जाँदा जाँदा के भन्नुहुन्छ जनतालाई चाहिँ?
जनतालाई त अहिलेको स्थितिमा यही हो कि हामीले चाहिँ पहिला त हामीले त कुनै पनि काम गर्नको लागि हामीले त्यो ठाउँमा पुग्नु पर्यो र पहिला त हामीले भोट त अब अपिल गर्छौँ नै गर्छौँ है। अब उहाँले दियोस् चाहे नदियोस् है, उहाँले इच्छा बनाएको होस् है, हामीलाई दिने नै चाहे नहोस्, पहिला त फर्स्टमा त त्यो ठाउँमा पुग्नुको लागि हामीले भोट त अपिल गर्नु नै पर्यो। र जति पनि बुनियादी सुविधाहरू छ जसले चाहिँ नानीले राम्रो एजुकेसन पढ्न पाउनु पर्ने, धेरैको नानीहरू यस्तो राम्रो राम्रो स्कुल है, यस्तो राम्रो राम्रो नानीहरू छ जसले चाहिँ अब भनेको जस्तो उहाँहरूले चाहिँ स्कुल पनि पढाउन सकेको छैन। इभन दो अब हामीले गभर्मेन्ट स्कुलहरू त हामीले छ हाम्रो यहाँनिर है, र पनि कतिजना मान्छेहरूले चाहिँ अझै पनि उहाँहरूलाई चाहिँ अझै राम्रो स्कुल पढाउनु पायो भने राम्रो, मेरो नानी धेरै राम्रो पढ्छ भन्ने यस्तो कुराहरू उहाँहरूकोबाट सुन्नमा आइराखिरहेको छ। र विशेष त अहिले हेर्नु हो भने जनतामा जाँदाखेरि त्यस्तो उनीहरूले ठुलो है, किनभने उनीहरूले चाहिँ यो विगतको 5 वर्षमा जस्तो प्रकारले हामीले काम गरेको छौँ, उहाँहरू चाहिँ अति नै विश्वस्त छ। उहाँहरूले चाहिँ यो पनि भन्नुहुन्छ कि हामीले तपाईँहरूलाई माग्ने केही पनि छैन, किनभने हामीले कहिले पनि सोचेको थिएनौँ कि हामी के अरे एसकेएम पार्टीले चाहिँ सरकारमा आएर यस्तो काम गर्छ, यस्तो हाम्रो लागि काम गरिदिन्छ र हामीले यस्तो अवस्थाको हामी है परिवारमा छौँ जसको चाहिँ हाम्रो न कुनै सरकारसँग कनेक्सन छ, न कुनै हाम्रो परिवारबाट ब्युरोक्रेट्स छ, न हाम्रो कुनै परिवारबाट के अरे राजनेताहरू छ जो चाहिँ अलिकति सरकारसँग राम्रो सम्बन्ध भएको। त्यस्तो हुँदा हुँदै पनि हाम्रो यति विघ्न कामहरू भइराखिरहेको छ। हामीलाई विश्वास त छ कि तपाईँहरूले सरकारमा पुगेपछि अवश्य पनि हामीले सोचेको भन्दा तपाईँहरूले धेरै नै के अरे हाम्रो लागि काम गरिदिनुहुन्छ र हामीलाई लाग्दैन कि तपाईँहरूलाई हामीले यो भनिबस्नुपर्छ जस्तो पनि धेरैले भन्छ।
अच्छा,
खुसी लाग्छ हामीलाई है यो कुराहरू सुन्दाखेरि, अझै धेरै गर्नुपर्ने छ कामहरू।
अनि युवाहरूलाई चाहिँ बेरोजगारी, किनकि नानीहरू पढेर त ठुलो हुन्छ, युवाहरू पनि छन्, नयाँ भोटर्सहरू धेरै छन्, उहाँहरूले पनि आफ्नो एउटा नयाँ होइन स्टेपको लागि जब ओरिएन्टेड होस् या करियरको लागि पनि उहाँहरू अगाडि आउँदैछ भन्दाखेरि उनीहरूको लागि चाहिँ के कस्तो छ, मतलब कि जब ओरिएन्टेड चिजहरू के छ यस्तो कि बेरोजगारीको लागि जबको लागि लाइक स्किमहरू जस्तो तपाईँकोमा?
हजुर, हेर्नुहोस् अब हाम्रोमा चाहिँ के छ भने है, हाम्रो एउटा यहाँनिर यो ठाउँमा पहाडी भेगमा चाहिँ के छ भने धेरैजना नानीहरू पढेर चाहिँ म जब गर्छु भन्ने खालको उनीहरूको एउटा सोच छ है। तर म चाहिँ के भन्छु भने हुनु त उनीहरूले सबैले कामै खोज्छ, तर म के भन्छु भने नानीहरूलाई चाहिँ है हामीले सरकारी नोकरी मात्र है हाम्रो लागि एउटा जिउने उयो होइन, साधन होइन। हामीले चाहिँ यहाँनिर चाहिँ यस्तो क्षेत्र हो, यहाँनिर हामीले हेर्नुहोस् है, हामीले ट्याक्सी चलाउँदाखेरि पनि यहाँनिर लाखौँ रुपियाँ महिनामा कमाउँछौँ है। हामीले सब्जी बेच्दाखेरि पनि लाखौँ रुपियाँ कमाउँछौँ। हामीले कुनै राम्रोसँगले है यहाँनिर तपाईँ भन्नुहुन्छ भने सहर र बिचको छेउ यसको छेउको यो होमस्टेहरूबाट पनि धेरै नै राम्रो कमाउँछौँ। यति साह्रो राम्रो यहाँ पोटेन्सियल भएको ठाउँ हो। तपाईँले अलिकति तपाईँले एउटा सोच्नुहोस् कि गेजिङ जस्तो है यो अलिकति अभेग ठाउँको जहाँनिर चाहिँ जनताहरू छ, जहाँनिर चाहिँ उहाँहरूले खेतीपाती गर्छ र जो चाहिँ यहाँको खेतीपाती किसानहरू हुनुहुन्छ, यो दुईटा किसानमा चाहिँ धेरै फरक छ। हुन त उहाँले पनि सागै उमार्छ, यहाँकोले पनि सागै उमार्छ है, तर उहाँहरूको जस्तो प्रकारको उहाँहरूले प्रडक्ट आफ्नो निकाल्छ त्यो चाहिँ मार्केटमा जाँदाखेरि उहाँहरूको त्यो भाउ हुँदैन। तर यहाँनिर चाहिँ यति बेसी अब तपाईँले हेर्नुहोस् न, यहाँनिर चाहिँ सब्जी बेच्यो, सब्जी फलायो भने एउटा सब्जीको दाम हामीले है यहाँनिर फलाउँदाखेरि सागको अहिले तपाईँले हेर्नुहोस् राम्रो यति बेला साग अहिले हामीले बजारमा किन्नु गयो भने मिनिमम भनेको 60 रुपियाँ होइन, बार्गेनिङ गर्दा गर्दा कतिजना बार्गेनिङ गर्छ 50 रुपियाँ। तर त्यही अभेग ठाउँको जनताहरूले फलाउँदाखेरि है उनीहरूले 10 रुपियाँ 15 रुपियाँमा बेच्नु परेको। यहाँ यति बेसी पोटेन्सियल छ। जसरी यहाँनिर कुनै पनि डायरी प्रडक्टहरू छ, मानिलिउँ अब हामीले गाई पालन गर्छौँ भने पनि अभेग ठाउँको जो किसानहरू हुनुहुन्छ त्यो किसानहरूले भन्दाखेरि यहाँनिर हाम्रो किसानहरूले एकदमै राम्रो दाम पनि पाउँछ र उनीहरूको मार्केट पनि छ। र हामीलाई लाग्छ सबैभन्दा पहिला चाहिँ रोड कनेक्टिभिटी चाहिँ ठिक पार्यौँ भने हामीले किसानको लागि पनि राम्रो, स्टुडेन्टको लागि पनि राम्रो, व्यवसाय गर्नेको लागि पनि राम्रो।
तर होइन, तर व्यवसाय त ठिकै, तर एउटा कुरो मेन कि अब मान्छे नानीहरू पढे लेखेर त गाडी चलाउनु त सक्ने उसलाई त हुन्छ नि, यति राम्रो अब्बल हुन्छ, पढेको हुन्छ, कहाँ ट्याक्सी ड्राइभर बनिरहेको हुन्छ, कहाँ गएर उता चाहिँ बजारमा गएर सागहरू बेच्छ त। अनि त्यसको लागि चाहिँ जो पढेको ओरेको नानीहरू हुन्छ उनीहरूले त जब खोज्छ नि त, राम्रो एउटा राम्रो ठाउँमा अफिसमा गएर जब गरौँ भनेर, इन्स्टेड अफ गाडी चलाउँ होइन, अनि त्यो खेतीपाती गरौँ भन्दा त।
हजुर, अभियसली अभियसली अभियसली। अहिलेको यो हेर्नु, हजुर,
अनि त्यसको लागि चाहिँ के कसो छ?
अहिलेको जमाना हेर्नुहोस् है, हामीले धेरैवटा साधनहरू हामीले यसो हो, यो हाम्रो नानीहरूले चाहिँ एउटा गाई चराएर है, बाख्रा पालेर या त ग्वाला गरेर है, दुध बेचेर मात्रै उनीहरूको आफ्नो के अरे जीविका चलाउँछ भन्ने होइन। तर यहाँनिर यस्तो पढे लेखेको नानी यति हो, हामीले चाहिँ है हाम्रो नानीहरूलाई चाहिँ अलिकति हामीले के गर्नुपर्छ भने उहाँहरूलाई चाहिँ ग्रुम चाहिँ गर्नुपर्छ। किनभने हाम्रो नानीहरूको लागि धेरै पोटेन्सियल भएको ठाउँ चाहिँ गान्तोक हो। अब तपाईँले भन्नुहुन्छ के चाहिँ गर्छ भनेर, त्यो चाहिँ अहिलेको जमाना अनुसार जस्तो प्रकारको ट्रेन्ड चलिराखिरहेछ। अहिले हिजोको दिनमा हामीले है गाईहरू पालेर अहिले है हाम्रो आफ्नो जीविका चलाउँथ्यो भने अहिले टुरिज्म सेक्टरमा हेर्नुहोस् त आफ्नै है साइटहरू खोलेर यति बिक्न घर बसी बसिकन धेरै बिजनेसहरू गरिराखिरहेको छ। र त्यस्तो धेरैवटा साधन छ जसमा चाहिँ जनतालाई चाहिँ हाम्रो सम्माननीय मुख्यमन्त्रीज्यूले धेरै नै यो स्किल डेभलपमेन्टबाट उहाँहरूको आफ्नो योजना मात्रै आउनु छ। अब कतिजनाले है यो इन्टरनेटको उयसमा काम गर्दैछ भने कतिजनाले अब यो टुरिज्मको बारेमा, कतिजनाले आफ्नो है जो हामीले एभाइलेबल छ बस्तीमा, जो चाहिँ हामीले बजारमा मार्केटमा एभाइलेबल छ, त्यसलाई हामीले है एउटा के भन्नुपर्छ यो इन्टरनेट च्यानलिङ गरेर चाहिँ यति राम्रो बिजनेसहरू गरिराखिराखेको छ। र धेरैलाई अब एजुकेसनको बारे उयसमा पनि हबमा पनि उनीहरूले काम गरिरहेको छ। यहाँको नानीहरूलाई लगेर कहाँ कहाँनिर कुन कुन कलेजमा पढाउनु, यस्तो थुप्रै छ जहाँनिर चाहिँ हामीले धेरै काम गर्नु सक्छौँ। तर यति मात्र हो कि अहिले आउने युवाहरूको आफ्नो आफ्नो आइडिया छ। अब मैले यो पार्टिकुलरली यो आइडियामा मैले भन्दाखेरि त्योभन्दा बेसी आइडिया चाहिँ उनीहरूकोमा छ। यति हो, हामीले चाहिँ उहाँहरूलाई चाहिँ एउटा है ग्राउन्ड, एउटा अपर्च्युनिटी चाहिँ दिनुपर्छ, उनीहरूको लागि चाहिँ एउटा माहौल चाहिँ क्रिएट गरिदिनुपर्छ। त्यो चाहिँ हामीले जहिले पनि गरिरहेको छौँ र आगामी दिनमा अझ बेसी गर्नेछौँ।
धेरै धेरै धन्यवाद हामीलाई समय दिनुमा।
हस्, thank you.
हुन्छ, हस्।